नमस्कार, गुड मर्निङ। आज हामी कक्षा 10 को कार्यालय सञ्चालन तथा लेखाको पहिलो टपिक लिएर तपाईहरुको सामने उपस्थित भएको छु। यो टपिक धेरै इम्पोर्टेन्ट छ। जाँचको पोइन्ट अफ भ्युजले यसबाट प्रत्येक साल 5 नम्बरको क्वेसन अनिवार्य रूपले तपाईहरुलाई सोधिन्छ र त्यसको जवाब तपाईहरुले मजाले लेख्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ यदि तपाईले यो भिडियोलाई राम्ररी हेर्नु भएको छ भने। ल त सुरु गरौँ। कार्यालय कार्यविधि। कार्यालय कार्यविधि। तपाई विद्यार्थी साथीभाइहरूले यदि यो भिडियो हेरिराख्नु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, ताकि अर्को अर्को भिडियो तपाईहरुको सामने ल्याउन मलाई प्रेरणा मिल्छ है। कार्यालय कार्यविधि कक्षा 9 मै कार्यालयको परिभाषा हामी पढिसकेका छौँ। कार्यालयको परिभाषा के त? शब्दले नै हेर्नुहोस् त, कार्य प्लस आलय, कार्यालय काम गर्ने ठाउँ, जसले विद्यालय, विद्या प्लस आलय, विद्या दिने ठाउँ, विद्या प्राप्त गर्ने ठाउँ, हैन? देवालय, देवताहरू बस्ने ठाउँ देवालय। यस प्रकार हामीले कार्यालयको शब्दबाट हामी के पत्ता लगाउँछौँ भने यो जब पर्फर्मिङ प्लेस हो, कार्य गर्ने स्थल हो। कुनै पनि सङ्गठनले, कुनै पनि व्यक्ति, पेशागत व्यक्तिले, सङ्घ संस्थाले आफ्नो उद्देश्य पूर्तिका लागि योजना बनाउने, त्यसको कार्यान्वयन गर्ने, अभिलेख राख्ने, कर्मचारीको व्यवस्थापन गर्ने इत्यादि कामहरू गर्नका लागि एउटा निश्चित कार्यस्थल बनाएको हुन्छ सङ्गठनभित्र, जसलाई हामी कार्यालय भन्छौँ। कार्यालय त स्थापना भइहाल्यो, कार्यालय त धेरै इम्पोर्टेन्ट छ, यसको पनि हामी भिडियोहरूमा चर्चा गरिसकेका छौँ। त्यो कार्यालयको काम गर्ने कसरी त? कार्यालय त स्थापना भइसक्यो, कार्यालय जरुरी छ, तर कार्यालयले आफ्नो काम कसरी गरिराखेको हुन्छ? कार्यालयले आफ्नो काम सम्पादन गर्ने एउटा निश्चित ढाँचा बनाएको हुन्छ, एउटा निश्चित प्रक्रियामा कार्यालयले आफ्नो काम सम्पादन गर्छ। त्यही प्रक्रियालाई, त्यही काम गर्ने तरिकालाई, विधिलाई, स्वरूपलाई, कार्य पद्धतिलाई नै हामी कार्यविधि भन्छौँ। कार्यालयको काम गर्ने तरिका। शब्दबाट हेर्नु त, कार्य प्लस विधि, काम गर्ने विधि, कार्यालयको काम गर्ने विधिलाई नै हामी कार्यालय कार्यविधि भन्छौँ। यो कार्यालय कार्यविधि भनेको एकरूपता ल्याउनको लागि, काममा स्पष्टता ल्याउनको लागि, निष्पक्षता ल्याउनको लागि, विधि विधानले कार्यालयलाई सञ्चालन गर्नका लागि कार्यालय कार्यविधिको आवश्यकता पर्छ। तपाईहरूको किताबमै दिएको परिभाषालाई पनि हामी यहाँ हेर्न सक्छौँ। अब तपाईको किताबमै एउटा परिभाषा यहाँ दिएको छ। A procedure is a planned sequence of operations for handling recurring business transaction uniformly and consistently. यसको मतलब भयो कार्यालय कार्यविधि भनेको व्यावसायिक कारोबारहरू जो बारम्बार रूपमा गर्नुपर्ने हुन्छ, बारम्बार रूपमा रिपिट भइरहेका हुन्छ, ती कारोबारहरूलाई एकरूपता र सामञ्जस्यपूर्ण तरिकाले, क्रमबद्ध तरिकाले क्रम मिलाएर त्यसलाई सम्पादन गर्ने, ती क्रियाकलापलाई सम्पादन गर्ने कार्यलाई नै हामी प्रोसिडर या कार्यविधि भन्छौँ। हो, यसबाट स्पष्ट हुन्छ कि कामलाई सजिलो पार्नका लागि, ती कामहरू सामञ्जस्यपूर्ण तरिकाले सम्पादन गर्नका लागि, काममा एकरूपता ल्याउनको लागि, ताकि जुनसुकै ठाउँमा पनि कुनै कर्मचारीको सरुवा भएर गयो भने त्यहाँ एकरूपता हुन्छ भने अब यहाँ बिजुली, यहाँको कलैयाको विद्युत प्राधिकरणमा काम गर्यो कार्यविधि अलगै, वीरगञ्जको विद्युत प्राधिकरणमा काम गर्यो भने कार्यविधि अलगै भयो भने त त्यो कर्मचारीलाई दिक्कत भएको भएन। त्यसैले पुरा अधिराज्यभरिका सङ्गठनहरूमा, त्यसको शाखाहरूमा, त्यसका ब्रान्चेसहरूमा एक नासको कार्यविधि बनाएको हुन्छ, त्योबाट हामी काम गर्छौँ। तसर्थ यो कार्य अब कार्यालय कार्यविधि अन्तर्गत हामीले खास गरेर टिप्पणी, रिपोर्ट र रिजोल्युसन या प्रपोजल प्रस्ताव, यो हामीले पढ्नुपर्ने हुन्छ। अब हामीले एक एक गरेर यसको बारेमा पनि चर्चा गर्छौँ। आज हामी यो टपिकमा टिप्पणीको बारेमा चर्चा गर्छौँ। टिप्पणी, यसलाई अफिस मेमो पनि भनिन्छ। टिप्पणीलाई के भनिन्छ? अफिस मेमो पनि भनिन्छ। टिप्पणी, अफिस मेमो यो खासमा के हो? काम गर्ने स्थल, कार्यस्थल चाहिँ एकातिर हुन्छ, job performing place, operating level office एकातिर हुन्छ, सेन्ट्रल लेभल अफिस केन्द्रीय कार्यालय चाहिँ अर्कोतिर हुन्छ। हेर्नुहोस् है, सेन्ट्रल लेभल अफिस यता, काम गर्ने अफिस यता। समस्या आउँछ कार्यस्थलमा, अपरेटिङ लेभल अफिसमा, तर यिनीहरूले समस्या त फेस गर्नुपर्ने हुन्छ, तर यसको समाधान गर्ने अधिकार चाहिँ यिनीहरूसँग हुँदैन। धेरै यस्ता समस्याहरू आउँछन् जसको समाधान शाखा कार्यालयले आफै गरिहाल्छ, कार्यस्थलमा कार्य सम्पादन गर्ने कार्यालयहरूले आफै गरिहाल्छ। तर यस्ता धेरै बिन्दुहरू आउँछन् जो माथिको आदेश कुर्नुपर्ने हुन्छ, माथिबाट स्वीकृति लिनुपर्ने हुन्छ। तसर्थ यिनीहरूले एउटा ढाँचामा, एउटा निश्चित ढाँचामा निवेदन पत्र, प्रस्ताव पत्र त्यहाँ केन्द्रीय कार्यालयमा पुर्याउनु पर्छ, जसलाई हामी टिप्पणी भन्छौँ। खासमा टिप्पणी भनेको के भने लोअर लेभल स्टाफ्सद्वारा, अपरेटिङ लेभल अफिसेसद्वारा कुनै पनि विषयमा माथिल्लो कार्यालयबाट, अधिकार प्राप्त कार्यालयबाट या अधिकारीबाट निर्णय गराउनका लागि तयार पारिएको लिखित कागजातलाई नै हामी के भन्छौँ? टिप्पणी भन्छौँ, हैन? तसर्थ हामीले टिप्पणी लेख्दाखेरि विशेष केही कुराहरूमा ध्यान दिनुपर्छ, अनि मात्र चाहिँ माथि बसेका अधिकार प्राप्त कर्मचारीले, अधिकारीले त्यो विषयमा गर या नगर, सदर या बदरको निर्णय दिन सक्छ। यसलाई नै हामी टिप्पणी भन्छौँ। यहाँ हेर्नुहोस् त, कुनै महत्त्वपूर्ण कुरामा, त्यो जे पनि महत्त्वपूर्ण कुरा हुन सक्छ, त्यो महत्त्वपूर्ण कुरामा निर्णय वा नीति निर्धारण गर्नका लागि निर्णय त लिनु पर्यो, डिसिजन लिनु पर्यो, नीति निर्धारण नियम बनाउनु पर्यो। कार्यालय सञ्चालन गर्नु छ भने नीति नियम बिना त चल्दैन, त्यो बनाउनु पर्यो। यसको लागि अधिकार त कार्यालय लोवर लेभल स्टाफमा हुँदैन, नीति नियम बनाउने अधिकार हुन्छ अपरेटिङ लेभललाई हुँदैन नि, लोवर लेभल स्टाफलाई त हुँदैन नि निर्णय गर्ने अधिकार। कहाँ हुन्छ निर्णय गर्ने अधिकार? टप लेभलमा हुन्छ, सेन्ट्रल लेभलमा हुन्छ, माथिल्लो निकायमा हुन्छ, त्यहाँबाट निर्णय गराउनु पर्यो। यसको लागि के गर्नु? ल यसरी निर्णय गरिदिनुहोस् त भन्दैमा गर्दैन नि त। यसको लागि हामीले चाहिने आवश्यक तथ्यहरू सङ्कलन गर्नु पर्यो, टिप्नु पर्यो र टिपेर त्यो अधिकार प्राप्त अधिकारीलाई पठाउनु पर्यो र त्यहाँबाट बल्ल हामीले निर्णय गराउनु पर्यो। यही प्रक्रियालाई नै टिप्पणी भन्छ। कुनै पनि महत्त्वपूर्ण कुरामा निर्णय वा नीति निर्धारण गर्न चाहिने आवश्यक तथ्यहरू सङ्कलन गरेर टिपोट गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउनुलाई नै टिप्पणी भनिन्छ। अब टिप्पणी लेख्दाखेरि हामीले केही विशेष कुराहरूमा खास ध्यान दिनुपर्छ र यो धेरै इम्पोर्टेन्ट पनि छ। प्राय 90% प्रश्न सोधिने भनेको टिप्पणी भनेको के हो, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुनै 5वटा बुँदाहरू लेख्नुहोस्, त्यसको बारेमा अहिले म चर्चा गर्छु है। खास गरेर टिप्पणी लेख्दाखेरि, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू। पहिलो कुरा हामीले टिप्पणी, यहाँ त क्लियर भयो नि, टिप्पणी लेख्ने एक थरीका कर्मचारी हुन्छ, तोक लगाउने चाहिँ अर्को थरीका जनशक्ति हुन्छ। त्यो लोवर लेभलबाट टिप्पणी उठेको हुन्छ, माथिल्लो लेभलमा पुग्नुपर्ने हुन्छ। तसर्थ सर्वप्रथम चाहिँ विषय स्पष्ट हुनु पर्यो। टिप्पणी लेख्दा विषय स्पष्ट, कुन विषयमा टिप्पणी लेखिएको हो पहिलो कुरा। किन विषय एउटा ठुलो कुरो, विषयले 10 पानाको पत्रलाई विषयले सङ्केत गरिराखेको हुन्छ। विषय एक लाइनमा हुन्छ, तर 10 पानामा के होला भनेर लगभग लगभग के को बारेमा छ भनेर लगभग लगभग बताइदिन्छ। त्यसैले विषय। दोस्रो चाहिँ टिप्पणी तल्लो तहबाट माथिल्लो तहमा जानुपर्ने भएकोले भाषा चाहिँ सरल, शिष्ट, अर्थपूर्ण र संक्षिप्त हुनुपर्ने है। सरल भाषामा लेख्नु पर्यो, आदरवाची शब्दहरूको प्रयोग गर्नु पर्यो, अर्थपूर्ण हुनु पर्यो, संक्षिप्त हुनु पर्यो। धाराको धारा लेखेर काम छैन है। सटिक भाषामा हामीले लेख्नु पर्यो टिप्पणी। पढ्नेलाई पनि लागोस् हो मेरो लागि लेखेको छ, त्यो एउटा त्यस्तो खालको हामीले टिप्पणी लेख्छौँ। तेस्रो कुरा, हामीले टिप्पणी लेख्दाखेरि जुन विषयमा निर्णय गराउनु पर्ने हो त्यो विषय नीति नियमसँग कतिको मेल खान्छ हैन, ऐनमा के छ त्यस सम्बन्धमा, नियमले के बोल्दैछ त्यस सम्बन्धमा, विधि विधानले के बोल्दैछ त्यस सम्बन्धमा, कानुनले के बोलेको छ त्यसबारेमा, त्यससँग त्यसको तार जोडिदिनु पर्यो। जस्तै यो दफाको उपदफामा यस्तो व्यवस्था भएकोले यो काम गर्दिन अनुरोध गर्दछौँ भनेपछि निर्णय गर्नेलाई पनि ओहो यो त विधानमै छ, यो त संविधानमै छ, मैले नै गर्नुपर्ने हुन्छ भनेर हामीले त्यो ऐन नियम कानुनसँग विषयको जुन विषयमा टिप्पणी लेख्नुपर्ने हो नि त्यो विषयको सम्बन्ध स्थापित गरिदिनु पर्यो, गर्नुपर्छ, स्थापित गर्नुपर्छ। चौथो चाहिँ टिप्पणी लेख्न त लेखियो, टिप्पणीको पेपर तयार भयो, तर त्यससँग सम्बन्धित कागजात पनि त लेख्नु पर्यो नि, पठाउनु पर्यो नि। त्यसैले जुन विषयसँग टिप्पणी लेखिरहेछ त्यो विषयसँग सम्बन्धित डकुमेन्टहरू तयार पारेर टिप्पणीको साथमा फाइल तयार गर्नुपर्छ हैन। विषयसँग सम्बन्धित आवश्यक कागजातहरू संलग्न गर्नुपर्छ। अब विद्यालयमा बस चाहियो त डाटा दिनु पर्यो, यति विद्यार्थी छन्, महिला यति छ, पुरुष यति छ हैन, बाटोघाटोको यस्तो अवस्था छ, रिस्क बढी छ, यससँग यसलाई सपोर्ट गर्ने डकुमेन्टहरू त्यहाँ दिनु पर्यो है। पाँचौँमा के छ भने कुनै विषय मैले पहिला नै भनेको छु कि त लोवर लेभल स्टाफले टिप्पणी तयार गर्छ, केही अधिकार त उनीहरूसँगै हुन्छ, त त्यो अधिकारको सीमाभित्र रहेर केही काम त गरि नै सकिन्छ। अहिलेसम्म त्यो विषयमा भएका काम कारवाहीहरू पनि प्रश्न पारिदिनु पर्यो हैन। विषयसँग सम्बन्धित हालसम्म भएका काम कारवाहीहरू झल्काउनु पर्यो, झल्काउनु पर्छ। जुन विषयको बारेमा हामी निर्णय गराउन खोजेका छौँ नि त्यो विषयमा अहिलेसम्म के के काम भएछ, हालसम्म कहाँसम्म प्रक्रिया बढिसकेका छ, त्यो पनि झल्काउनु पर्यो। त्यस्तै चाहिँ 6 नम्बरमा टिप्पणी तयार एउटा नजिरको पनि कुरा गरौँ। त्यही विषयमा कुनै शाखामा कुनै ठाउँमा निर्णय भएको छ भने त्यो नजिरलाई पनि हामीले देखाउनु पर्यो हैन। उस्तै खालका विषयमा अघि भएका निर्णयको नजिर भए उल्लेख गर्नु पर्यो। जस्तै जुन समस्याबाट लोवर लेभल स्टाफ पीडित छ नि, त्यस्तो समस्या पहिला आएको थियो र त्यसमा यदि कुनै ठाउँमा निर्णय भएको छ भने त्यसलाई पनि यहाँ उल्लेख गरिदिनु पर्यो, ताकि अधिकार प्राप्त व्यक्तिलाई निर्णय गर्न सजिलो भइहाल्छ। त्यस्तै अर्को 7 नम्बर बुँदा पनि हामी उल्लेख गर्न सक्छौँ, तर हामीसँग ठाउँ नभएकोले 7 नम्बर बुँदामा पनि हामी के गर्न सक्छौँ भने टिप्पणी तयार भइसकेपछि लोवर लेभल स्टाफले टिप्पणी तयार गरिसकेपछि त्यो लेभलको इन्चार्जले, कर्मचारीले एक एक पन्ना पढेर रुजु गरेर हस्ताक्षर गरिदिनु पर्यो। बल्ल त्यसलाई हामीले फाइलिङ बनाएर माथि फरवार्ड गर्नु पर्यो। अर्थात् टिप्पणीका हरेक पन्नामा हस्ताक्षर, सिग्नेचर हुनुपर्छ। त्यसैले टिप्पणीका प्रत्येक पन्नाहरू पढेर रुजु गरेर हस्ताक्षर गर्नुपर्छ। हस्ताक्षर गरी मात्र अगाडि फाइल बढाउनु पर्छ। बल्ल मात्र गएर त्यो फाइल फरवर्ड हुन्छ र अब त्यो विषयमा के निर्णय हुन्छ, सदर हुन्छ, बदर हुन्छ, गर्ने नगर्ने कुरा अब चाहिँ त्यो माथिल्लो निकायको, अधिकार प्राप्त निकायको करेक्ट व्यक्तिको कोल्टोमा जान्छ। यस प्रकार टिप्पणी लेख्दाखेरि यी केही विशेष बुँदाहरूमा ध्यान दिनुपर्छ। हस्त, नमस्कार।